हेलो एभ्रिवान, आज हामीले है पहिला ज्याङ्गो एप पार्ट 1 लेख्यौँ हैन, पार्ट 1 देख्यौँ हामीले। त्यसमा चाहिँ एउटा बेसिक पोल एप्लिकेसन बनाउँदैछौँ है। पोल एप्लिकेसन भनेको क्वेसन हुन्छ अनि त्यो चोइसलाई टिक लगाएपछि हामीले चाहिँ त्यसमा चाहिँ चोइसहरू चाहिँ सेट हुन्छ कि यसले यति भोट गर्यो यो मान्छेले भन्ने चाहिँ त्यहाँ हुन्छ कि हैन। अब यो बेसिक हो, अब त्यति एडभान्स चाहिँ हैन, खतरा चाहिँ रियल लाइफ वर्ल्ड एप्लिकेसन टाइपको हुन्न, तर यसबाट सिकिन्छ कि कसरी बनिराख भनेर है। हामी पार्ट 1 लेखिसकेको थियौँ अलिकति, त्यसमा धेरै मोडल केही बनाएको थिएनौँ। अब यसमा पार्ट 2 मा हामीले चाहिँ अलिकति काम गर्छौँ है। सुरुमा हामीले के गर्छौँ, अब पहिला हामीले जहाँ छोडिथ्यौँ त्यहाँ चाहिँ हामीले चाहिँ गरिन्छ। अब हामी चाहिँ एउटा डाटाबेसमा चाहिँ एउटा मोडल बनाइन्छ है, डाटाबेसमा मोडल बनाइन्छ। त्यसपछि यहाँ चाहिँ हाम्रो कमान्ड दिएको छ पाइथन manage.py migrate भनेर, त्यसपछि त्यहाँ माइग्रेट गरेर डाटाबेसमा टेबल क्रिएट गरिन्छ। अब जस्तो पहिला हामी भिएस कोडमा गएर हामीले के कोड लेख्ने त, क्वेसन टेक्स्ट बनाउने, पब्लिकेसन डेट कहिले हो त्यो चाहिँ बनाइन्छ यसमा हैन, डेट टाइम फिल्ड बनाइन्छ अनि चोइसको चाहिँ मोडल चाहिँ बनाइन्छ। पहिला हामी चाहिँ आफ्नो भिएस कोडमा जाऊँ, यसलाई अलिकति मिनिमाइज गरौँ। यहाँ जे कोड छ मैले पनि त्यही त मोडल्सको कोड चाहिँ उही हुन्छ कि मोडल भनेको के हो, डाटाबेस बनाउँछ है मोडलले, जुन मैले पहिला पनि भनेको थिएँ। अब यहाँ चाहिँ हामीले मोडल्समा चाहिँ लेखौँ, के लेख्ने, पहिला मोडल्स इम्पोर्ट गरेको छ, क्वेसन बनाउने, यसले केलाई इनहेरिट गर्छ, मोडल्स डट मोडललाई इनहेरिट गरेको है। यो चाहिँ पाइथनको क्लास र इनहेरिटेन्समा चाहिँ हाम्रो चाहिँ पढिन्छ हामीले उप्स कन्सेप्टमा। क्वेसन टेक्स्ट भयो अनि अर्को छ publication date, models dot date field हैन, अनि डेट टाइम फिल्ड लेखेको छ यहाँ, date time field date published है। हेर date time field date published भयो। अब डेफ एसटिआर यो अहिले लेखिन्न हामीले, पछि चाहिँ लेख्नु पऱ्यो भने लेखौँला। यो क्वेसनको मोडल भयो। अब यो चाहिँ डाटाबेसमा टेबल बन्छ नि यो क्वेसनवाला, यसमा क्वेसन स्टोर हुन्छ। अर्को छ चोइस, भनेको चाहिँ कुन कुन चोइसहरू चाहिँ हामीले चाहिँ दिनु पाइन्छ त्यहाँ भनेको के। यसमा चाहिँ हाम्रो मेरो चाहिँ तिम्रो के भन्छ अरे ट्याब 9 इन्स्टल छ, त्यही भएर अटोमेटिक देखाउँछ क्या यहाँ। हेर क्वेसन लेखेँ भने is equal to लेख्यो भने मोडल डट फरेन की लेखेको छ नि, models dot foreign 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 key लेख्ने। यसले चाहिँ फर्स्ट आर्गुमेन्ट मोडल लिन्छ, जुन हाम्रो जुन फरेन की मोडल हो त्यो लिन्छ, अनि अन डिलिट गर्ने मोडल्स डट कास्केड। अब जस्तो यहाँ अब हाम्रो चाहिँ के भन्छ अरे एक्स्ट्रा तिम्रो एक्सटेन्सन चलेन भने कन्ट्रोल सिफ्ट एक्स गर्ने, यहाँ आउँछ। अनि यहाँ हामीले चाहिँ के लेख्ने भने ज्याङ्गो लेख्ने, ज्याङ्गो होइन, ज्याङ्गो लेख्यौँ भने सबै चाहिँ आउँछ क्या हाम्रो तिम्रो सिन्ट्याक्सहरू लेख्नको लागि होइन, स्निपेटहरू चाहिँ आउँछ। इन्स्टल गर्ने के यसले लेख्न सजिलो हुन्छ के आफूलाई। जे छ सबै लेख्ने कि सबैले इन्स्टल गर्ने चाहिन्छ, त्यही भएर। सब स्निपेटहरू चल्छ के। ल यति भएपछि हुन्छ, हामीलाई काम गर्छ यतिले हैन हाम्रो। ल अब हामीले के गर्ने, अब बल्ल गएर हेर्ने, question dot foreign key field on cascade आयो हैन। अनि अब हामीले चोइस टेक्स्ट बनाउने हो, यो क्वेसनसँग यो चोइस रिलेटेड हुन्छ भनेको क्वेसन फिल्डमा भनेको, अरू केही पनि हुन्न यसको। चोइस टेक्स्ट बनाऊँ अब मोडल डट क्यार फिल्ड नै हुन्छ, म्याक्स लेन्थ 200। अब भोट्स छ, इन्टिजर फिल्ड डिफल्ट 0। अब यहाँ गऱ्यो के, यसमा चाहिँ भएछ के भन्ने बुझौँ, त्यसपछि डाइरेक्ट मैले यसलाई चाहिँ माइग्रेट गरिदिन्छु है। Make migrations poles होइन। अब पोल्स किन लेखेँ म अहिले बताउँछु। सुरुमा अब एप बनिसकेपछि इन्स्टल गर्ने सेटिङमा गएर है, हामीले गरेको छौँ गरेको छैनौँ र यहाँ गरेको छैनौँ नि। अब यहाँ हामीले के लेख्ने, पोल्स इन्स्टल भयो। अब यसलाई यति भएपछि इन्स्टल भयो होइन। अब मोडल्सकोमा के गरेको छौँ हामीले हेर्छौँ है। हामीले एउटा पोल्स एप बनाउँछौँ जसमा हामीले चाहिँ क्वेसन हुन्छ अनि त्यहाँ टिक लगायो भने चाहिँ भोट गर्नु पाइन्छ, कुन सही हो कुन गलत हो भनेर। अब पहिला क्वेसन त बनाउनु पऱ्यो होइन, क्वेसन टेक्स्ट बनाइयो अनि कहिले क्वेसन चाहिँ बनाइएको छ भनेर हरेक क्वेसन अब्जेक्टमा जुन हाम्रो एउटा डेट पब्लिस्ड भन्ने चाहिँ फिल्ड हुन्छ। जस्तो what is your name भनेर लेख्यो भने यो what is your name question कहिले सोधिएको हो त भनेर चाहिँ त्यो बुझाउनको लागि यो लेखेको है। ल क्वेसन यही सक्यो। यतिले के गर्छ, एउटा डाटाबेसमा टेबल बनाउँछ क्वेसन नाम गरेको। अनि क्वेसन र चोइस के हुन्छ, सम्बन्धित हुन्छ। एउटा क्वेसनमा धेरै चोइस हुनसक्छ तर हरेक चोइसको क्वेसन एउटै हुन्छ कि होइन, हरेक चोइस चाहिँ एउटै क्वेसनको एन्सर हुन्छ नि त भन्न खोजेको कि। जस्तो what is your नेममा त्यहाँ एबिसी चोइस दियो होइन, एउटा क्वेसनमा एकभन्दा बढी चोइस हुन पायो तर एकभन्दा बढी चोइसको चाहिँ एउटै क्वेसन हुन पाएन कि, एउटा चोइसको एन्सर क्वेसन एउटै नै हुन्छ भन्न खोजेको। अब क्वेसन भन्यो, यो क्वेसनमा जस्तो यो रिलेटेड भयो, फरेन की भनेको रिलेटेड छ भनेको, यो क्वेसनसँग रिलेटेड छ यो आइटम भनेको, फरेन की भनेको यसमा भएको क्वेसन एकभन्दा बढी हो भनेको कि यो एउटा की हो है। अब यसको हामीले चाहिँ जब हामीले foreign key one to one relationship हेर्छौँ त्यतिखेर बुझिन्छ है, अहिले नबुझे पार त्यति कन्फ्युजन नहो। यति बुझ कि क्वेसनको एकभन्दा बढी चोइस हुन्छ, चोइसको हुन्न। त्यही भएर क्वेसन चाहिँ के हो, हाम्रो चोइसको लागि एउटा फरेन की हो। म्यान टु म्यानी भएको भए चोइसको पनि बढी एकभन्दा बढी क्वेसनसँग रिलेसनसिप छ भन्ने हुन्छ कि। फरेन की भनेको one to many, question one choice many, त्यही भएर म्यानी चोइसमा फरेन की के बनाइयो, क्वेसन बनाइयो। चोइस टेक्स्ट भनेको कुन टेक्स्ट हो, एन्सर त हुनु पऱ्यो नि, त्यो एन्सर हो। अनि भोट्स भनेको यो चोइसले कति भोट पायो त, चोइसको यो अब्जेक्टले कति भोट पाएको छ भन्ने कुरा लेखेको। जस्तो एबिसी मध्ये ए हो भने त्यसले कति भोट पायो भन्ने लेख्न खोजेको है। ल अरू केही पनि छैन, यति गरेर पछि manage.py make migration भनेर एपको नाम लेख्यौँ भने इन्टर दबायौँ भने यो डाटाबेस बन्यो होइन। मेक माइग्रेसनको ठाउँमा माइग्रेट मात्र बनाउने, हेर माइग्रेट लेख्ने, माइग्रेट लेख्यो भने हाम्रो सबै डाटाबेस टेबल बन्यो। अब हामी यहाँ गएर हेऱ्यौँ भने एसक्युलाइट 3मा गएर हेर्ने हो भने हेर सब टेबलहरू बनेको छ। अलि हेर ल, अब हेर अथ ग्रुप देखाएको छ। हेर के भन्यो, ज्याङ्गो पोल्स चोइस एपको नाम र डाटा त्यो मोडलको नाम बन्यो पोल्स चोइस भन्ने। चोइसमा हेर त के लेखेको छ, चोइसमा टेक्स्ट भयो integer not null primary key भयो इन्टिजर एउटा, अनि क्वेसन आइडी जुन क्वेसन छ त्यसको आइडी चाहिँ यहाँ आयो, त्यसले चाहिँ के गर्छ रिफरेन्स दिन्छ कि त्यो क्वेसनले यसलाई है। क्वेसनबाटै हामी चाहिँ चोइसमा जान सकिन्छ कि। क्वेसन हेरेर पब्लिकेसन डेट आयो कि नै, आयो नि, टेक्स्ट आयो नि, इन्टिजर not null आयो नि। ल अब अर्को हाम्रो स्टेप के छ भने, अब अर्को स्टेप छ कि एक्टिभेटिङ मोडल्स। हामीले चाहिँ मोडल एक्टिभेट गरेको गरेन, गऱ्यौँ नि। मोडल्स.py फाइलमा गएर बतायौँ कि हाम्रो टेबलमा के के चाहिन्छ भनेर बतायौँ। त्यसपछि चाहिँ हामीले चाहिँ कोड रन गऱ्यौँ। हेर त manage.py make migration र माइग्रेट गरेर रन गऱ्यौँ होइन। मोडल्स.py फाइलले के गर्छ, डाटाबेसमा टेबल बनाउँछ। अनि त्यहाँ मोडल्स.py फाइलमा बनाइएका जुन मोडल छन्, जुन क्लास बनाइन्छ नि हामीले, क्लासको चाहिँ हाम्रो क्लास क्रिएट गरिन्छ इनहेरिट गरेर हो, तिनी भनेको हाम्रो डाटाबेसका मोडल हुन्। त्यसलाई प्रयोग गरेर डाटा लिनु चाहिँ सकिन्छ। अनि इन्स्टल एपमा चाहिँ हाम्रो सेटिङमा गएर इन्स्टल एपमा हाम्रो एपको नाम चाहिँ लेख्ने है। polls.app.polls.config यस्तो गरे पनि हुन्थ्यो, तर डाइरेक्टली मैले त्यहाँ एप लेख्दै त्यसरी पनि मिल्छ। अनि मेक माइग्रेसन गरेर एपको नाम दिए पार हामीले चाहिँ त्यहाँ के हुन्छ, एपको नाम दियो भने माइग्रेसन त्यहाँ जे जे चाहिँ फाइल बनाइयो नि हामीले एपभित्र, त्यसको चाहिँ डाटाबेसमा एन्ट्री चढ्छ हो। अब यो चाहिँ बनाउनु पर्छ है भनेर एन्ट्री चढ्छ। अनि माइग्रेटले चाहिँ डाटाबेसमा टेबल बनाइदिइहाल्छ कि यो चाहिँ बनाउनु पर्छ भनेर बनाइदिइहाल्छ है भन्न खोजेको। हेर अब युज सेल भन्यो, सेल भनेको जुन हाम्रो पाइथनले त्यहाँ एउटा सेल दिएको हुन्छ जहाँबाट हामीले मोडलहरूलाई लिएर त्यहाँ डाटा क्रिएट गर्नु पाइन्छ, प्र्याक्टिकली बुझिन्छ है सेलको मिनिङ। अब यहाँ हेर, फर इक्जाम्पल म यहाँ गएँ अब भिएस कोडमा है। अब यहाँ मैले पहिला क्लियर स्क्रिन गरेँ। अब पाइथन manage.py sale गरेँ भने पाइथनको एउटा सेल अटोमेटिक ओपन भयो। अब यहाँबाट मैले जुन यो डाटाबेस टेबल बनाएँ नि मैले क्वेसन्स, हो मैले यहीँबाट बनाउन सक्छु कि यहाँ क्वेसनहरू एड गर्न सक्छु। हेर, फ्रम पोल्स छ नि, पोल्स डट मोडल्स, कुन कुन मोडल छ अरे, क्वेसन र चोइसेस हेर इम्पोर्ट भयो। अब डाटाबेसका मोडलहरू आयो होइन। अब मैले क्वेसन गरेँ भने केही न केही आयो। हेर क्लास आयो, के हो, पोल्स डट मोडल डट क्वेसनको क्लास चाहिँ आयो। अब अब्जेक्ट क्रिएट गर्नु मिल्छ कि, जस्तो क्वेसन डट क्रिएट गऱ्यो भने यहाँ क्रिएट गर्नु पाइयो। हेर क्वेसन टेक्स्ट लेखौँ। अब क्वेसन टेक्स्ट, क्वेसन टेक्स्टमा के लेख्ने, what is the capital of नेपालको क्यापिटल के हो भनेर लेख्ने। अब यहाँ इन्टर गरौँ, के हुन्छ, इरर आयो। के आयो, question object has no attribute create भयो। किन त्यसो भए त्यहाँ के इरर आयो त, किन भएन त क्वेसन डट, अब किन भएन भन्ने कुरा अब यहाँ हेरिन्छ हामीले। हेर question dot object dot all गरे पर सबै जे जस्तो छ देखाउँछ, बुझ्यौ। अब जे जस्तो देखाउँछ। अनि क्वेसन चाहिँ यसरी बनाउन पनि सकिन्छ अनि डाइरेक्ट क्रिएट गरेर पनि बनाउन सकिन्छ। अब क्रिएट गरेर कसरी बनाउने, अब क्रिएट गरेर बनाउनको लागि है पहिला हामीले यसरी बनाऊँ अनि क्रिएटको मैले पछि देखाएको छु त्यो पनि हेरौँला कि। अब क्रिएट यसरी बनाउनको लागि पहिला क्वेसन टेक्स्टमा चाहिँ टेक्स्ट लेख्ने अनि पब्लिकेसन डेटको चाहिँ टाइम जोन डट now चाहिँ गर्नु पर्यो अरे। अब भनेको के हो, from django dot utils import time zone गर्ने पहिला, र टाइम जोन पनि इम्पोर्ट गर्नु पर्यो नि। Django dot time zone import गर्ने। अब टाइम जोन हामी चाहिँ यो मोड्युलहरूको बारे हेऱ्यौँ नि हामीले, त्यही नै हो। मोड्युललाई इम्पोर्ट कसरी गर्ने, फङ्सन कसरी युज गर्ने, ज्याङ्गो डट युटिल्सको एउटा मोड्युल हो। मोड्युलबाट टाइम जोन नामको हामीले चाहिँ एउटा अलग चाहिँ तिमीले मान्न सक्छौ क्लास चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ होइन। अब त्यसलाई युज गर्ने के, हेर यसलाई युज गर्नको लागि हामीले के लेख्ने, फर्स्ट लेखेर एउटा चाहिँ इन्स्टेन्स बनाउने है क्वेसन क्लासको, क्वेसनको इन्स्टेन्स बनाउने, जसमा हामीले क्वेसन टेक्स्टमा के लेख्छौँ त, what is the capital of Nepal, ल लेख्यौँ होइन। अब डेट त दिनु पर्यो, डेट पब्लिकेसन डेट दिउँ हो कि होइन। पब्लिकेसन डेट दिइसकेपछि is equal to time zone dot now. अब के इरर आउँछ त हेरौँ, इरर आयो भने इरर आएन भनेपछि केही न केही यहाँ त बन्यो। डाटाबेसमा गएर हेर्ने हो भने क्वेसन खै बनेको बने छैन। किन बने छैन, किनभने इन्स्टेन्स बनाएर मात्र भएन नि त, सेभ पनि गर्नु पर्यो। अब बन्यो हेर, what is the capital of Nepal कहिले बनेको भनेर यहाँ यसरी देखाएको छ। अब यस्तो चाहिँ हामीले चाहिँ यसलाई ठुलो गराउनु पनि पाइयो होइन। हेर यसरी है कहिले बनेको भनेर देखायो, देखायो कि नै देखायो नि। ल अटो रिलोड भनेको अटोमेटिक रिलोड भइरहेको छ भनेको। अब दुईवटा अर्को क्वेसन पनि बनाऊँ, what is capital of India, capital of India पनि आयो। अब हामीले के गर्ने, चोइस बनाउने। क्वेसन त बनाइयो, चोइस पनि त चाहियो नि हामीलाई त, चाहिने चाहियो नि। यहाँ चोइस बनाएको छ कि नै हेरौँ। अब question dot objects dot all गऱ्यौँ भने चाहिँ के कस्ता क्वेसन छन् त्यहाँ देखाउँछ भन्यो। हेर त्यसो भए question dot objects dot all, हेर देखायो नि 1 र 2 दुईटा बनाइयो कि बनाइयो होइन, यहाँ बनाइयो नि। यो डट अब्जेक्ट चाहिँ देखा, अब्जेक्ट म्यानेजर हो। यसपछि हामीले अब्जेक्ट युज गरेर हामीले के गर्नु मिल्छ, कमान्डहरू रन गर्नु मिल्छ है। अलले देखायो है। मैले के के गरेको हेर, अलिअलि प्र्याक्टिस यस्तो यस्तो लेख न, आफूले चाहिँ इन्जोय गर कि यो प्रोसेसलाई। मेन चाहिँ पढ्ने कुरा पछि आउँछ कि, यो हाम्रो चाहिँ स्टार्टिङ मात्र हो। अब्जेक्ट्स डट अल गऱ्यो, सबै चाहिँ अब्जेक्ट्सहरू आए, तर यहाँ अब्जेक्ट 1 2 आयो, नाम चाहिँ आएन। यसको लागि हामीले जुन क्वेसन छ यहाँ एउटा फङ्सन लेख्नु मिल्छ। हेर एसटिआर, हेर self return self dot question text लेखौँ है, QUS question text. हाम्रो चाहिँ self dot question text, self भनेको यो क्लासको क्वेसन टेक्स्ट चाहिँ हामीलाई रिटर्न गर्दै भनेको के। जस्तो फेरि हामीले अल गऱ्यौँ भने अब्जेक्ट अल आयो अहिले पनि, किन? किनभने हामीले यसलाई के गर्यो, डाटाबेस यसलाई फेरि स्टार्ट गर्नुपर्छ जस्तो लाग्यो कि मलाई है। एक्जिट गऱ्यौँ, सिएलएस गऱ्यौँ, फेरि सेल स्टार्ट गऱ्यौँ, बल्ल फेरि इम्पोर्ट गरौँ फ्रम polls dot model. हेर यहाँ हेरिरह है मैले कसरी गरेको, पोल्स एपबाट मोडल जुन फाइल छ त्यहाँ गएर इम्पोर्ट के गर्ने, क्वेसन र चोइस इम्पोर्ट गर्ने, question dot objects dot all. अब आउँछ कि आउनु, अब आएन भने फेरि चेक गरौँ ल। हेर के लेख्यो, manager object has no attribute all, ALL हो नि त। हेर क्वेसन, अब हेर ठिक भयो कि भएन, भयो नि। फेरि इम्पोर्ट गरेपछि मिल्यो के, अनि उत्तिखेर चाहिँ यसरी मिल्दैन नि त। What is the capital of Nepal पहिलो अब्जेक्ट यो हो, बुझ्यो। अब चोइस पनि दिने हो, क्वेसन त भयो तर चोइस पनि त चाहियो नि हामीलाई, त्यो हामीले अहिले दिन्छ। पहिला यहाँ हेरौँ के गरेछौँ हामीले, चोइसको र चोइसमा पनि एसटिआर चाहिँ दिएका छौँ है, त्यो हामीले चोइसको पनि बनाऊँ त पहिला, चोइसमा पनि दिएको रहेछ। अब केही गर्नै परेन यसलाई, ल के गर्ने भने हेर यस्तै लेखिदिने यहाँ, ल सेल्फ डट चोइस टेक्स्ट लेख्ने। अब चोइस टेक्स्ट भयो। अब फेरि चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ अनि आउँछ, आउनु त केही भएन, अहिले चाहिँ यति गरौँ, फेरि इम्पोर्ट गरौँ पछि। अब के गर्ने, हामीले हेर्नु पनि पाइन्छ अरे कि गेट गरेर, गेटको युज गरेर अनि त्यहाँभित्र प्राइमरी की दिने, त्यसपछि हामीले हेर्नु पाइन्छ। अब यहाँ हामीले चाहिँ एउटा फङ्सन चाहिँ एक्स्ट्रा डिस्क्राइब गरेको छ यहाँ, हेर वाज पब्लिस रिसेन्टली भने मैले चाहिँ यो फङ्सन चाहिँ बनाएको छैन होइन। वाज पब्लिस रिसेन्टलीमा ट्रु र फल्स चाहिँ आउँछ। यदि हामीले जुन पब्लिकेसन डेट छ नि त्यो माइनस होइन, त्यो माइनस या नत्र भने त्यो चाहिँ यदि पब्लिकेसन भएको डेट र अहिले डेटको बिचमा फरक यदि 2 दिनको छ भने, 2 दिन या 1 दिनको छ भने त्यो ट्रु आओस् भन्ने चाहिँ भन्न खोजेको हो कि। अब तिमीले टाइम जोनबाट अहिलेको डेट निकाल होइन, अहिलेको डेट निकाल र 2 दिनको होइन अहिलेको डेट निकालेर त्यसमा 2 दिन नत्र भने जहिले एड भएको हो नि त्यो डेट निकालेर त्यसमा 2 दिन थपेर हेर, यदि त्यो चाहिँ 2 दिन थपेर हेर्दा ग्रेटर देन हुन्छ भने चाहिँ त्यो अहिले चाहिँ पब्लिकेसन भएको हो भन्ने बुझ्यो, होइन भने चाहिँ ढिला भइसक्यो भनेको के। जस्तो आज 1 गते हो भने, आज 1 गते हो भने अब त्यो आज नत्र 5 गते हो भने 5 गते चाहिँ टाइम डेल्टा पछि जाऊ, पछि गएर हेर्दा यदि चाहिँ त्यो पछि गएर हेर्दा कि त त्योभन्दा सानो भयो भने चाहिँ ठिक छ, यो चाहिँ पब्लिकेसन अहिले नै भएको भन्ने बुझ्यो होइन, नत्र भने चाहिँ होइन भन्ने चाहिँ बुझिन्छ। अब चाहिँ प्र्याक्टिकल्ली गरेर हेरौँ, जुन यो पब्लिकेसन रिसेन्टली छ नि त्यो चाहिँ क्वेसन हामीले बनाएरै हेरौँ के। हेर यहाँ डेफ भनेर वाज पब्लिस्ड रिसेन्टली, हेर रिसेन्टली। अब यसले के गर्छ त, के गर्छ भने इफ हेर है Self dot publication date is, publication डेटको value चाहिँ आउँछ। अब पब्लिकेसन डेट जुन छ टाइम जोन डट कहाँ छ, टाइम जोन डट now लेखेको थियौँ नि हामीले। टाइम जोन डट नाउबाट हामीले चाहिँ चेक गर्ने कसरी भन्दा हाम्रो अब यो केसमा च्याट जिपिटीमा गएर हामीले के लेखौँ भने, च्याट जिपिटीमा अहिले नजाऊँ, डाइरेक्टली पहिला के जाऊँ भने टाइम जोनको युटिलिटी हेरौँ के। टाइम जोनले के के काम गर्छ त, time zone utils in Django. अब यसरी नै हेर्दै जाने गर्दै जाने हो कि। अब टाइम जोन हेर है, टाइम जोन युटिल्समा आयौँ होइन, ज्याङ्गो जो time zone, time zone dot now हुन्छ, डेट टाइम डट now होइन, इम्पोर्टमा युटिल्समा टाइम जोन डट now भयो। अब टाइम जोनको बारेमा केही न केही छ होला। टाइम जोनका मेथडहरू के कस्तो छ त यहाँ हेर्न सकिन्छ क्या हामीले। डेल्टा अप्सन चाहिँ छ कि छैन यसमा त्यो हेर्नुपर्ने हो हामीले। डेल्टा अप्सनको बारेमा यहाँ चाहिँ अहिले छैन, सायद अहिले छैन हैन। Time zone dot make NAIVE भन्यो। अब यहाँ चाहिँ एकचोटि के हेरौँ भने Django dot utils import time zone. Time जोनभित्र भएका फङ्सनहरू के कस्तो छ त हेर। टाइम जोनमा चाहिँ डेट टाइम छ, अनि टाइम जोनमा now पनि होला, नाउ छ हैन, अनि टाइम जोन छ, टाइम डेल्टा छ। अब टाइम जोनको टाइम डेल्टा ले के काम गर्छ त यो कुरा हेर्नु छ हामीलाई, हो कि नै। Time zone dot time delta हेर, टाइम डेल्टाको काम के हो त हेर। यहाँ टाइम डेल्टाको यहाँ हामीले हेल्प लेख्यौँ, कसरी गरेँ मैले हेल्प लेखेर गरेँ हैन, हेल्प आउँछ कि यसरी गरे परे है। टाइम डेल्टाले के काम गर्छ, difference between two date time values भन्यो, time delta days second micro second यसरी चाहिँ गर्ने। अब यसमा मेथडहरू छ एब्सोल्युट, एड, बुलियन हैन, इक्वल टु, ग्रेटर देन, यति काम चाहिँ यसले गर्छ कि। अब हामीले गर्ने कसरी हेर, म्याक्स भनेको यति, date time dot time delta भन्यो, time zone dot time delta गरौँ एकचोटि। अब जस्तो हामीले टाइम जोनको निकाल्नु पर्यो भ्यालु भने कसरी निकाल्ने, जस्तो अहिलेको के चलिरह टाइम जोन डट now हो कि नै, अहिलेको यही आयो हैन। टाइम जोन डट के एरर आउँछ त हेर, टाइम डेल्टा 0 छ 2। अब के गर्ने भने time zone dot now plus हेर, अब हामीले यहाँ लेख्दा plus time zone dot time delta 2 केही फरक आयो कि आएन भन्ने कुरा अब हामीले हेर्ने हो। आयो नि, यो 3 थियो, यो केमा चेन्ज भयो 5मा। अब हेर यति भयो भने बुझ्यो क्या हामीले 2 दिन बढाउनु सिक्यो कि सिकेन, सिक्यो नि। भनेपछि हामीले वाज पब्लिस रिसेन्टली भनेको छ भने अहिलेको जुन पब्लिस डेट यहाँ यसमा छ नि, self dot publish date is, यदि यो चाहिँ कति जस्तो 3 गते हो भने यो माइनस यसो गर्ने कि यो माइनस टाइम जोन लेख्ने यहाँ, from Django dot utils import time zone हैन, टाइम जोन आयो माइनस टाइम जोन डट यस्तो गर्ने के टाइम जोन Now minus नत्र अहिले चलेको टाइम र जुन पब्लिस भएको टाइम छ नि, यो यदि यो टाइम जोन यदि 2 भन्दा सानो छ भने चाहिँ 2 नै एक हप्ता गरौँ है। ल, एक हप्ताभन्दा सानो भयो भने चाहिँ लेस देन 7 छ भने रिटर्न ट्रु, रिटर्न ट्रु। अब else return false, return false. बुझ्यो? नत्र यिनीहरूले के गर्छ, फल्स रिटर्न गर्छ। अब एल्स पछि पनि हामीले इन्डेन्टेसन दिनु पर्यो, बुझ्यो? अब फेरि पनि हामीले यसलाई के गर्ने, इम्पोर्ट गर्ने भने अब चाहिँ यसले देखाइदिन्छ कहिले पब्लिस रिसेन्टली भएको हो कि होइन भनेर, ट्रु या फल्स एन्सर आउँछ के। हेर है, अब मैले यसलाई जेड गरेँ, यहाँबाट निस्केँ। ल, फेरि पाइथन म्यानेजर पिवाई सेल गर्छु मैले। अब सिन्टेक्स एक्सपेक्टेड भने अब यहाँ कहाँ इरर गऱ्यो हामीले, एल्स पछि यो दिनुपर्छ। अझै पनि इरर आयो कि आएन? अहिले आएन भनेपछि हामी ठिक ठाउँमा छौँ। अल्ट सिफ्ट एफ दबाऊँ, ल फर्मेट गयो है। अब इम्पोर्ट फ्रम, हेर अब app dot models import question र चोइसेस, चोइस इम्पोर्ट गऱ्यौँ। नो मोडल नेम एप भन्यो, एप छैन, आउनु त पोल्स छ नि त, पोल्स आयो होइन। अब question dot object dot all गर्ने भने सबै आउँछ भएको जति होइन। अब कन्सटेन्ट डट अब्जेक्ट अल गरेर यस्तो लेखेर 0 लेख्यौँ भने सुरुको आयो, आयो कि आएन? तर गेट गर्न सकिन्थ्यो के, गेट गरेर यहाँ प्राइमेरी की 1 अटोमेटिकली एड हुन्छ। What is capital of Nepal आयो नि। अब यसलाई एउटा चाहिँ भेरिएबलभित्र राखौँ, 1 भित्र चाहिँ हामीले स्टोर गरौँ भनेपछि 1 भनेको के हो, क्वेसनको अब्जेक्ट हो, कि नै। 1 डट भनेर क्वेसन टेक्स्ट लेख्यौँ भने क्वेसनको जुन टेक्स्ट छ नि हो यो चाहिँ आयो। अनि पब्लिकेसन डेट लेख्यौँ भने पब्लिकेसन डेट आउँछ। अब यहाँ हामीले वाज पब्लिस्ड रिसेन्टली गऱ्यौँ भने हेर मेथड चाहिँ हामीलाई रिटर्न गर्यो। अब र यसलाई चाहिँ गऱ्यौँ भने चाहिँ यसले के भन्यो, type error less than is not supported between instant of date time delta and integer भन्यो। अब त्यो डेट टाइम डेल्टा र इन्टिजर बिचको यसले यति सपोर्ट चाहिँ गरेन। अब भनेपछि हामीले के गर्ने, अहिलेको जुन टाइम चलेछ नि यो यदि अहिलेको यदि हाम्रो चाहिँ तिम्रो भन्न सकिन्छ कि टाइम जोन जुन अहिलेको जुन यसमा plus time zone dot time delta कति 7 गऱ्यौँ भने यदि यो लेस देन टाइम जोन नभयो भने चल्छ कि, फेरि पनि सब फेरि इम्पोर्ट गर्नुपर्छ कि। केही गरौँ भने हामी यहाँ जाऊँ, कोडमा गएर manage.py sale गरौँ। किन यहाँ चाहिँ माइनस चाहिँ हुनु भएन, डाइरेक्टली चाहिँ त्यहाँ गर्नु मिलेन के। अब हामीले पहिला यिनी दुइटालाई जोडिदियो अनि बल्ल चेक गरेर के त्यसमा त्यो छ कि छैन भनेर। अहिलेको समयमा 7 थप्ने अनि 7 दिनपछि हेर्दा चाहिँ यदि त्यो चाहिँ चलेको समयभन्दा चाहिँ ठुलो छ भने चाहिँ ठिक छ है भन्ने बुझिन्छ, अहिले चाहिँ चलिरह भन्ने बुझिन्छ, नत्र नि ओल्ड भयो भन्ने बुझिन्छ के मैले भन्न खोजेको। जस्तो 1 गते कुनै पोस्ट लेख्यो हो कि नै, त्यो रिसेन्ट हुनु छ भने अब 1 गते भइसकेपछि त्यो 7 गतेसम्म हेरिन्छ भने त्यो चाहिँ अहिले हालचालै राखेको भन्ने बुझिन्छ। 7 गतेभन्दा पछि चाहिँ हेरिन्छ भने यो हालचालको होइन भन्ने चाहिँ बुझिन्छ के होइन। यहाँ गएर सबै कोड कपी गरौँ है। हेर के लेखेको छ, इम्पोर्ट मोडल्सबाट चाहिँ हामीले हो यो कोड हामीले कपी गरौँ, यहाँ चाहिँ कपी गरौँ हैन, भयो। अब के गर्ने हामीले question dot object dot get भनेर यहाँ गर्ने भयो, बुझ्यौ। अब 1 लेख्ने। अब फेरि हामीले चाहिँ रन गरौँ यो प्रोग्रामलाई, यो फङ्सनलाई रन गरौँ। अब के इरर आउँछ? अब इरर आएन, फल्स भन्यो, होइन हालचाल पब्लिस गरेको चाहिँ छैन भन्यो, हो कि होइन? पब्लिस गरेको रहेनछ, तर पब्लिस गरेको हालचाल हो कि होइन? हो नि। यदि ठुलो छ भने ट्रु गर, ठुलो छैन भने फल्स गर भनेको छ। भनेपछि यसले के रिटर्न गर्यो त? प्रिन्ट गर्नु, अहिले प्रिन्ट केही गर्नु परेन। अहिले चलेको समय plus time zone time delta जुन साथ यदि जोडियो भने हैन, यदि यो चाहिँ ठुलो छ टाइम जोन नाउसँग भने चाहिँ रिटर्न ट्रु गर्नु थियो। अब यसमा केही समस्या छ कि छैन? यसलाई अब तिमीले डेट टाइम निकालेर पनि गर्नु सक्थ्यौ, धेरै टाइम स्पेन्ड गरिन्न है यसमा। अब यसको के इरर छ त्यो चाहिँ सल्भ गर्ने आफै, त्यो हामीले सल्भ गर्न सकिन्छ, बुझ्यो नि। अब यसमा चाहिँ अरू एक्स्ट्रा काम केही गरिन्न, जति एक्स्ट्रा काम गर्दै गयो त्यति हाम्रो टाइम वेस्ट मात्रै हुने हो यसमा। टाइम जोनको मोड्युलमा गएर एकचोटि हेर के केले कसरी चलिरह भनेर, त्यसपछि तिमीले बुझ्छौ के, बुझ्यौ। अब म्यानेज सेलमा गएर यसरी कमान्ड रन गरेर चाहिँ बनाउन सकिन्छ। अब अर्को हामीले के गर्ने हो भने अब क्रिएट भनेको छ नि, अब क्रिएट गर्नु चाहिँ यसरी क्रिएट गर्न सकिन्छ है। अब क्रिएटको मेथडको युज गरेर पनि हामीले बनाउन सकिन्छ। अब चोइस बनाउने हो, हेर क्वेसनको जुन अब्जेक्ट 1 लिएर त्यसको चोइसहरू पनि बनाउने हो। त्यसलाई यहाँ रिभर्स रिलेसनसिप लियो, चोइस सेट गरेपछि रिभर्स रिलेसनसिपको हामीले चाहिँ यहाँ काम गर्यो है। रिभर्स रिलेसनसिप भन्न खोजेको चोइस हुँदै हामी क्वेसन हुँदै चोइसमा पनि पुग्न सकिन्छ भनेको। क्वेसन के थियो 1 हो कि नै, 1 dot choice set dot all. Choice के कस्ता छन् त हेर, of question object has no attribute choice set, did you mean choices, choices होला है मोडलको नाम है। ल क्वेरी सेट खाली छ, केही पनि चोइस हाम्रो यहाँ छैन भनेको। अब हामीले चोइस एड गर्न सकिन्छ कि 1 dot choice set dot create, के क्रिएट गर्ने त चोइसहरू है, क्वेसनको केही गर्नु परेन हैन। चोइस टेक्स्ट, चोइस टेक्स्ट, चोइस टेक्स्टमा के लेख्ने, नेपालको चाहिँ काठमाडौँ, काठमाडौँ भोट्स 0। हेर के भन्यो, question object has no attribute choice set, फेरि पनि चोइस सेटै लेखेको छ हामीले हैन, चोइसेस भयो। हेर चोइस अहिले काठमाडौँ बन्यो है। हेर यहाँ अब हामी चोइसमा गएर हेर्ने हो भने काठमाडौँ आयो, यहाँ एउटा काठमाडौँ आछ, आछ नि। क्वेसन अब कसँग रिलेटेड छ यहाँ देखाएको छ यसले, what is the capital of नेपालसँग सम्बन्धित छ यो भनेको यसले है। यस्तै गरी अरू चोइस पनि एड गर त ल, काठमाडौँ दिल्ली लेखौँ है, दिल्ली, हेर दिल्ली पनि एड भयो। थिम्पू, बेजिङ, ल चारवटा एड गरेँ चोइसहरू, गरे गरेन, गर्यो नि हैन, यसरी चाहिँ एड गरेँ। अब भोटको भ्यालु त 0 नै छ। अब सी डट क्वेसन लेख्यो भने चाहिँ हामीले वाट्सएप आउँछ। यो चाहिँ क्वेसनको कुरा हो, यो त क्वेसनको नाम हामीले चाहिँ सी होइन, यहाँ त सी भने तर हामीले चाहिँ सी लेख्नु परेन कि। अब हामीले के भन्छ अरे यहाँ गएर यदि हेरिन्छ कि क्वेसन्स अहिले चोइसहरू के कस्तो छ त भनेर हेरिन्छ भने यहाँ देखाउँछ। हेर चोइसेस एट अल भन्यो भने हामी चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा चोइसेस छ। काठमाडौँ, दिल्ली, थिम्पू र बेजिङ चाहिँ चोइस छ भनेको है। ल, यही यो चोइस बनाइयो। अनि ज्याङ्गो एडमिन क्रिएट गर्ने भनेको छ क्या यहाँ, ज्याङ्गो एडमिन क्रिएट गर्ने अलिअलि। यसपछि हामीले बेसिक अब हामीले के गरिन्छ, त्यो इरर सल्भ गरौँला। अनि पहिला ज्याङ्गो एडमिन चाहिँ क्रिएट गरौँ। ज्याङ्गो एडमिन बनाउने भनेको एउटा मेन एडमिन साइट हुन्छ कि यसमा, जहाँ गएर हामीले के गर्न सकिन्छ, हामीले चाहिँ जब सबै डाटाबेस मोडल हुन्छ नि त, उसलाई हामीले हेर्नु सकिन्छ कि हैन, अनि म्यानेज गर्न सकिन्छ। manage.py create super user लेख्ने, हेर सुपर युजर क्रिएट गर्न leave blank to use Vishwa लेख्ने होइन, हामीले एडमिन लेख्ने हो। एडमिन इमेल एड्रेस पनि admin@gmail.com, password हुन्छ हाम्रो रुट, ROOT, simple छ भन्छ, त्यही पनि केही भएन। यस भन्ने सुपर युजर बन्यो विश्व। अब यसलाई हामीले कपी पेस्ट गरौँ, यहाँ राखौँ, काम लाग्छ नि त। अनि पासवर्डको ठाउँमा हामीले रुट लेखौँ। ल, कहाँ लेख्ने, जुन models.py फाइलमा लास्टमा हामी नत्र नि इम्पोर्टेन्टमा लेखौँ है, imp.txt। ल, पासवर्ड रुट सेभ भयो। अब हामीले के गर्ने, सर्भर रन गर्ने, manage.py run server। हेर सर्भर चल्यो। अब हामी एडमिनमा गयौँ भने लगइन गर्नु पाउँछ है। हेर सर्भर यहाँ स्टार्ट भयो, पेज not found लेख्यो। किन not found भन्यो त यसले? अब चाहिँ यसको समस्या हामीले पत्ता लगाउँ ल। पहिला एडमिनमा जाऊँ हामी। एडमिन के थियो हाम्रो? एडमिन थियो, पासवर्ड के थियो? रुट। हामी लगइन गऱ्यौँ, सेभ गर्ने नेभर, सेभ गर्नु परेन। अब यहाँ त हाम्रो डाटाबेस त छैन, खै त बनाएको त किन छैन त? डाटाबेस छ र छैन नि। अब यसलाई भन्नु त पऱ्यो नि गएर कि यहाँ हाम्रो चाहिँ डाटाबेस छ भनेर। त्यसको लागि फेरि के गर्ने, हाम्रो जुन एडमिन जुन साइट छ यसमा गएर मोडल इम्पोर्ट गर्ने। फ्रम मोडल्स इम्पोर्ट गर्ने कि इम्पोर्ट के छ हाम्रो मोडल्सको नाम? क्वेसन, क्वेसन कमा चोइसेस, बुझ्यौ? अब यहाँ के गर्ने, एडमिन डट साइट डट रेजिस्टर, मोडलको नाम के दिने? क्वेसन। अब यस यहाँ के नाम दिने? चोइसेस, चोइसेस है। अब यही छ यहाँ हेर त, यहाँ पनि यही लेखेको छ एडमिन डट साइट डट रेजिस्टर भनेर मोडलको नाम दिने। अब हामी फेरि यहाँ साइट एडमिनिस्ट्रेसनमा जाउँ, अब रिफ्रेस गरौँ त, हेर आउँछन् दुईवटा आयो नि, चोइसेस र क्वेसन, CHOICESS आछ। हेर मोडल्समा जाने हो भने CES हामीले चाहिँ यस्तो बनाएका छौँ। अब यो आयो। अब हामीले यहाँबाट पनि हेर्न मिल्छ कि जे जे लेखेको छौँ नि यहाँबाट पनि हेर्न मिल्छ। हेर त क्वेसनमा जाने हो भने यो क्वेसन एउटा छ, क्यापिटल अफ इन्डिया नेपाल। यसमा जाने हो भने हामीले यसमा दिएको के के हाम्रो फेसिलिटी छ, के के फेसिलिटी भन्दा पनि चोइस छ नि, त्यो हेर्न मिल्यो क्या। हेर चोइस बेजिङ, थिम्पू, दिल्ली, काठमाडौँ, कहिले एड भएको पनि देखाएको छ कि छैन। भोटहरू हेर, भोट 1 2 दिनु मिल्यो, भोट जति गर्छ बढ्दै जान्छ कि। अब हामीले सिकिन्छ। अहिले चाहिँ यसमा केही गरेको छैन, जस्तो यसमा के गर्नु मिल्छ भने क्वेसन सँगसँगै चोइस पनि यस चाहिँ देखाउनु मिल्छ कि यहाँ होइन, त्यो अहिले हामीले पछि गरिन्छ, अहिले गरिन्न। ल हाम्रो चाहिँ यति नै थियो मेन कुरा आजको। हाम्रो चाहिँ मेन मोडलको लागि चाहिँ हामीले गर्नुपर्ने यति नै थियो है। अब पार्ट तिम्रो सेकेन्ड त हो होइन, सेकेन्ड हो नि त, सेकेन्ड हो। हामीले चाहिँ थर्ड फोर्थ गर्दै सबै गरेर भ्याइन्छ। ल आजको लागि यति नै थियो। कुनै कन्फ्युजन छ केही छ भने चाहिँ मलाई कमेन्ट गरे, नत्र भने प्र्याक्टिस गरेर हेर कसरी के गरेँ मैले अलिकति भनेर भिडियो पज गर, यहाँ लेखेका कुराहरू पढ होइन। पढिसकेपछि चाहिँ आफूले चाहिँ बुझिन्छ धेरै कुरा। अनि सुपर युजर बनाउने, सुपर युजर बनाइयो भने त्यो एडमिन साइटमा गएर लगइन गर्नु पाइन्छ।
एडमिनमा जानको लागि केही गर्नु पर्दैन, यहाँ आएर स्ल्यास एडमिनमा गयो हुन्छ है। जस्तो यो जुन एचटिटिपी जुन छ नि मेन आउँछ नि, त्यसमा स्ल्यास एडमिन एड गरे गइन्छ। ल, आजको भिडियो यति नै थियो। यो भिडियो हेऱ्यो, पढ्यो, त्यसको लागि thank you so much. पढ्दै राख, अघि बढ्दै राख।